सागर गिरी माछापुच्छ्रे एफएमबाट। यति बेला म माछापुच्छ्रे एफएमले ल्याएको कार्यक्रम माछापुच्छ्रे टोल टोलमा भन्ने कार्यक्रम अन्तर्गत छु। यति बेला म पोखराको पर्यटकीय नगरीको राजधानी पोखराको लेक साइडमा छु। मसँग यति बेला हुनुहुन्छ सामाजिक व्यक्तित्वहरू, निकै नै सक्रिय र केही गर्नुपर्छ र केही हुनुपर्छ र हमेसा सजग गराउनका निम्ति, जस्तै फेवातालको लागि, आफ्नै टोलको लागि, समाजको लागि, विकासको लागि जुनै पनि कार्यहरू गर्दा यहाँहरू धेरै सक्रिय भएर लाग्नुभएको छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई पनि र माछापुच्छ्रे एफएमलाई पनि।
धन्यवाद। यति बेला मसँग हुनुहुन्छ खहरे आमा समूहकी अध्यक्ष मैया थापा, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ सावित्रा तिमिल्सिना। यहाँहरूको आमा समूह खहरे भनेर कसरी नामाकरण भयो अध्यक्षज्यू?
यो हाम्रो यो ठाउँ असाध्यै यो लेक साइड भइकन पनि हामी असाध्यै पछाडि परेका थियौँ होइन।
हजुर
यो खहरे भनेर त यो हाम्रो यो जुन खहरे अहिले चोक छ नि त्योभन्दा माथि एउटा खहरे खोला आइराख्ने हुनाले त्यो नामाकरण त्यो खहरे खोला भयो।
हजुर
अनि खहरे आमासम्म कसरी नाम रह्यो भन्दाखेरि यो खहरे भनेपछि एकदम पिछाडिएको र हामी चाहिँ अब महेन्द्र पुलतिर जहाँ जाँदा पनि यो गाडीवालाहरूले हामीलाई असाध्यै धेरै बढी पैसा लिने, त्यही भएर खहरे भनेको त लेक साइडै रहेछ, खहरे भनेको त टाढा रहन्छ, यो पनि त राम्रै लेक साइडकै एउटा छेउ रहेछ नि खहरे भनेको भनेर।
हजुर हो हो
अनि हामीले चाहिँ यस्तो कोहीले भन्नुभएको थियो दिदीबहिनी आमासम्म राखौँ, कोहीले के भन्नुभएको थियो, तर चाहिँ म त्यो नामकरण गर्ने बेला म सचिव थिएँ होइन।
हो
आदरणीय दिजु संस्थापक अध्यक्ष नानीमाया सिग्देल हुनुहुन्छ। अनि सबैजना हाम्रो दिदीबहिनीहरू सबै सल्लाह गर्दा मैले के भनेँ भने खहरे नै राखौँ, खहरे आमासम्म राखौँ, यो नाम पहिचान होस् अनि सबैलाई यो ठाउँ त राम्रो रहेछ नि, खहरे भनेको त पिछडिएको ठाउँ त रहन्छ नि भन्ने हुन्छ भनेर अनि हामीले आमासम्मको नाम नै त्यो खहरे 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 भन्नाले अब चाहिँ हाम्रो ठाउँ अलि विकास पनि नभएको होइन।
हो हो। खहरे भन्नाले पहिला के खहरे जस्तै थियो ठाउँ कि खहरे नै थियो पहिला कि विकास थिएन? हो, केही 20 वर्ष अगाडि त्यस्तो विकास थिएन।
अब होइन, हाम्रो स्थापना भएको धेरै पनि भएको छैन, 70 सालमा भएको भदौ 14 गते। तर हाम्रो ठाउँ कस्तो भने यो हल्लने चोकभन्दा उतालाई मात्रै लेक साइड भन्ने, खहरेलाई भनेपछि एउटा गाउँमै गनिन्थ्यो।
खहरे पाखो जस्तो सोच्ने त्यो सोचाइको।
खहरे पाखा जस्तो माथिबाट खोलो आइराख्ने हुनाले खहरे भनेपछि अलिकति विकटै हो भनेर अनि त्यहाँ त्यसलाई चाहिँ हामीले एउटा पहिचान दिनुपर्छ भनेर हामीले आमासम्म पनि खहरे आमासम्म राखौँ न भनेर त्यसरी हामीले आमा नामकरण त्यसरी गरेको।
हो हो। यहाँहरूको आमा समूह कति सालमा दर्ता गर्नुभयो उपाध्यक्षज्यू?
हाम्रो आमा समूह 2070 साल भदौ 24 गते हो कि 14 गते।
14 गते
भदौ 14 गते।
हजुर
सामाजिक विकासका कामहरू गर्दा टोल विकास संस्थासँग यहाँहरू कसरी कति एकसाथ भएर काम गर्नुहुन्छ कि होइन हामी आमा समूह छौँ, टोल विकास आफ्नै ठाउँमा छ भनेर गर्नुहुन्छ कि यहाँ सहकार्य गरेर गर्नुहुन्छ कुनै पनि?
हजुर। होइन, हाम्रो हातेमालो छ। होइन, हामी टोल सुधार र टोल विकास र आमा समूह भनेको एकअर्काको परिपूरक हो र हामी सहकार्यमा काम गरिरहेका छौँ अहिलेसम्म।
हो, सहकार्यमै गर्नुभएको छ।
हजुर।
यहाँहरूको आमा समूहलाई वडा र महानगर कतिको सहयोग र साथ छ?
उहाँहरूले पनि आफ्नो सक्दो सहयोग गरिरहनु भएकै छ अहिलेसम्म।
के कुरा सहयोग लिनुभयो अहिलेसम्म वडाबाट?
जस्तै हामीले फेवाताल सरसफाइको अभियानमा उहाँहरूले हामीलाई केही सरसामानहरू दिनुभएको थियो, सरसफाइका सामानहरू,
अभियानमा हो दिनुभयो, जस्तै कुचोहरू, डस्टबिनहरू।
त्यो नि भयो। अनि त्यहाँबाट यो जुन खहरेबाट चाहिँ यो माथिबाट पहिरो आउँथ्यो होइन, सुरुको कामहरू हामीले त्यही खहरे खोलाकै संरक्षण गरेको होइन।
कुचो डस्टबिन सरसफाइको सामग्रीहरू दिनुभएको थियो, जुन चाहिँ करन्सीहरू।
त्यसमा चाहिँ हामीले वडाबाट सिफारिस ल्यायौँ अनि त्यसपछि नगरपालिका गएर त्यहाँ हामीलाई चेकड्याम बनाउनेहरू चाहिँ हामीलाई सहयोग भयो। मेन चाहिँ सुरुको चाहिँ नगरपालिकालाई पनि मैले धन्यवाद दिन्छु।
धन्यवाद।
त्यतिखेर चाहिँ हामीले चाहिँ आमा समूहले पहिलो काम त्यो गरेको।
हो, आमा समूहले यो अब जस्तै कि यहाँहरूको आमा समूहमा बिच अथवा टोल बिच केही समस्याहरू पर्दाखेरि त्यो कसरी सहयोग गर्नुहुन्छ? जस्तै उहाँ केही आय आर्जनको केही बाटो निकाल्नु, जस्तै महिनावारी केही पैसा उठाउने अथवा कुनै कसरी के गर्नुभएको छ?
हामीले पहिला त दिदीबहिनीहरू मिलेर सबै समूहका सदस्यहरू, प्रत्येक सदस्यहरू मिलेर केही रकमहरू उठाएर हजुर महिनामा 500 रुपियाँ उठाउँथ्यौँ, दिदीबहिनीहरूमा लगानी गर्दै आएका थियौँ।
जस्तै महिना कति उठाउनुहुन्छ? 500 उठाउनुहुन्छ। कुनै कुनै आमा समूह टोलमा के पनि देखियो भने उहाँहरूले चाहिँ बिहामा व्रतबन्धमा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ उसमा केही पैसा समितिमा राख्नुपर्छ भनेर सहयोग गर्नुहुँदैछ।
हजुर।
यहाँहरूको त्यस्तो छैन, त्यो पनि छ।
होइन, हाम्रो त्यो छ जुन हाम्रो मुख्य आय स्रोत भनेको बिहा, रथ्यौली र अनि व्रतबन्ध भनौँ न, पूजाहरू यस्तै हो।
हो हो
र अरू अन्य दिदीबहिनीहरूको लागि जुन जस्तै अब हामी सहकार्य गरेर हाम्रा दैनिक जुन दैनिक घरायसी मुद्दाहरू हुन्छ नि, सरसामानहरू किन्न पर्ने, त्यसको लागि हामी दिदीबहिनीहरूले केही रकम महिनाको जम्मा गरेर अनि दिदीबहिनीहरू जसलाई आवश्यक छ उसले लाने गरी यस्ता कार्यक्रमहरू पनि चलाएका थियौँ।
हजुर
अहिले सम्पूर्ण सदस्यहरू त हुनुहुन्न, केही दिदीबहिनीहरू अझै पनि त्यसमा हाम्रो दिदीबहिनीहरू यसरी हातमालो गरिरहनु भएको छ।
हजुर।
र आय आर्जन भनेको त विवाह रतौली त्यस्तै नै हो, त्यसमा चलिरहेको छ र हामीले सहयोग भनेको त्यही हो।
आमा समूहले सामाजिक विकासका कार्यहरू के के गर्नुभयो अध्यक्षज्यू?
हामीले चाहिँ यो सामाजिक काममा चाहिँ हामीले समाजमा घटेको विकृति विसङ्गति घटाउनु त छँदैछ।
कस्तो खाले विकृति घट्यो?
अब जस्तै समाजमा अब त्यस्तो कुराहरू धेरै भइसकेको छ। अब एकजनाले श्रीमती हुँदा हुँदै पनि अर्को श्रीमती बिहा गर्दा पनि त्यसको लागि पनि हामीले मिलाएर होइन कागजपत्र गरेर राखेका छौँ र घरायसी झैँ झगडा पनि आमा समूहले टोल सुधार मिलेर हामीले त्यस्तो उ गरिराखेको छ होइन।
गर्नुभएको छ।
हामीले सबै माइनेटिङ गर्दै मिलाएपछि हामीले माइनेटिङ गरेर सही लाएर त्यो गरिहाल्छौँ।
हो
अनि जस्तै अब हाम्रो बाटोघाटो बिग्रियो भने अब हामीसँग आय आर्जन भनेको त उपाध्यक्षज्यूले भनिसक्नुभयो होइन।
हो
हाम्रो आम्दानी भनेको त अब कसैको बिहा भयो, रतौली भयो, पूजा भयो भने हामीलाई बोलाइन्छ होइन। अनि त्यहाँ गएर हामीले नाचगान गरिने, अनि त्यही पैसाले हामीले बाटोहरू बनाउने, अनि अब धाराहरू बिग्रिएछ भने त्यही पैसाले बनाउने। अनि हाम्रो एउटा आन्दोलनै छ। अब एउटा हामीले टार्गेट फेवाताललाई अहिले हामीले हेरिराखेका छौँ। त्यसको लागि हामीलाई हरेक हप्ता सामान किन्नुपर्छ, त्यही पैसाबाट हामीले सामान किनेर अनि सरसफाइ गर्छौँ, अनि त्यसरी नै चलाइराखेका छौँ हामीले।
हो हो। खहरे आमा समूह त फेवातालकै आँगनमा हुनुहुन्छ।
हजुर हजुर।
फेवाताललाई कतिको माया गर्नुपर्छ यहाँहरूले?
फेवाताललाई हामीले एकदम माया गरेछौँ। एउटा हाम्रो नारै छ, फेवाताललाई बचाउँ, भावी सन्ततिको नासो जोगाउँ भनेर। अहिले हामीले फेवाताललाई हेरेनौँ भने पछि हाम्रो पुस्ताहरू नातिना पलातीहरूले फेवाताल थियो र रे भनेर एका कथामा हुन्छ भनेर हामीले यसलाई हामीले बेलामा हामीले सचेत होऊँ, संरक्षण गरौँ, यसलाई हामीले माया गरौँ।
हो हो।
ताल भए पो हामी छौँ, यही ताल भएर पो।
त्यस्तै यहाँहरूले फेवाताललाई त बचाउनेतिर त लाग्नुभयो होइन, ठिक छ।
हजुर।
के सरसफाइ मात्रै गरेर फेवाताल रहने त अरू के पनि के त्यस्तो के कार्य गर्नुभएको छ फेवाताल जोगाउनको निम्ति?
अरू हामीले चाहिँ फेवातालमा मेन
जस्तै धेरै खेतहरू पनि छन्, मान्छेले अब त्यहाँ खन्ने अब खेत बनाइराखेका छन्। फेवाताल पहिलाको जुन भूभाग त्यो भूभाग घट्दै गएको छ, त्यस विषयमा नि आवाज उठाउनु भएको छ कि के गर्नुभएको छ यहाँले?
होइन, त्यो विषयमा पनि हाम्रो अब टोल सुधार हामीहरू भएर उठाइराखेका छौँ होइन। फेवाताल चाहिँ यो अधिक्रम त्यो चाहिँ अतिक्रमण बढिराखेको छ होइन, त्यसको लागि पनि सबैको आवाज उठिराखेको छ।
हो।
अब त्यसमा हामीले हातेमालो गर्दै सहयोग गरिराखेका छौँ र यसलाई हामीले जोगाउनु पर्छ भन्नेपट्टि हामी एकजुट
हातमालो गरिराख्दाखेरि फेवातालको बारेमा यहाँले वडालाई निवेदन यसरी फेवाताल जोगाउँ भनेर केही दिनुभएको छ महानगरले?
दिएछौँ।
उहाँहरूले वडा र महानगरले के भन्नुभएको छ त्यति बेला यहाँहरूलाई?
उहाँहरूले अब सहयोग त गरिराख्नु भएको छ। अब त्यसको लागि चाहिँ अब त्यो बाटोमुनि घर बनाउन नदिने त्यो त अब रोकथामहरू त गरिराख्नु भएको छ होइन।
हो
त्यसको लागि अब धेरै सङ्घ संस्था छन्, सबैले विरोध नै गरिराख्नु भएको छ होइन।
हो
अब ठुलो ठुलो जति बनेको छ अब अहिले बन्ने क्रम पनि अलिक घटिराखेको छ।
हो
अब हामीले भनेको आमा समूहले भनेको हामीले चाहिँ हाम्रो घर वरिपरिको हाम्रै छेउमा भएको हुनाले यसलाई हामीले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर यसलाई हामीले कस्तो रेखदेख गरेछौँ भने विशेष हामीले सरसफाइमा अनि तालको छेउको वरिपरि हामीले बोट बिरुवाहरू रोपेका छौँ होइन।
हो
त्यहाँ गएर तपाईँले नि हेर्न सक्नुहुन्छ, अहिले राम्रो भइरहेको छ।
हो
त्यसकै लागि नै अहिले हाम्रो मेन हाम्रो छलफलै त्यसैको लागि यहाँ हामी आज यहाँ बसेका हौँ।
हो
त्यसको लागि खहरे आमाले विशेष चाहिँ ध्यान दिएको छ। फेवाताल रहे हामी रहन्छौँ होइन।
हो
व्यापार व्यवसाय होटेल रेस्टुरेन्ट पनि त्यही फेवातालले गर्दा चलेको। यदि त्यो पनि सौन्दर्य राम्रो हराभरा भएन भने त सबै ती तालका छेउका होटेल रेस्टुरेन्ट त चल्दैन नि त।
चल्दैन।
त्यसको लागि पनि हामीले मेन चाहिँ अब पहिलाको फेवाताल र अहिलेको फेवातालमा पनि धेरै अन्तर छ। फेवातालको किनारमा धेरै डङ्गुर फोहोरहरू देखिन्थ्यो भने अहिले त्यो देखिन पाइँदैन होइन।
अन्त हो, सबैजना सजग भएर सरसफाइ गरिराख्नुपर्छ, त्यही भएर हो।
हजुर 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 हजुर।
अन्त्यमा माछापुच्छ्रे एफएम हेरेर सुनेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यहाँहरूले?
सम्पूर्ण दर्शकलाई के भन्छौँ भने हामीले खहरे आमा समूहले आफ्नो ठाउँ टोल बनाउनको लागि जुन हामीले चाहिँ अघि सरेर काम गरेका छौँ होइन, त्यसरी नै अरू टोल सङ्घ संस्थाहरूले पनि गर्नुहोस् र सम्पूर्णले आफ्नो टोललाई सफा राख्ने विकासको काममा सरकारलाई पनि सहयोग गरौँ होइन, आफ्नो वरिपरिको छिमेकीहरूलाई नि सहयोग गरौँ र सबैले आफ्नो ठाउँ बनाऊँ भन्ने म।
अलिकति तालको विषयमा मैले जोड्न चाहेँ
हुन्छ हुन्छ हुन्छ
हुन्छ।
यहाँलाई होइन।
हुन्छ उपाध्यक्ष हुन्छ।
यो फेवातालको जुन यहाँले नगरपालिकाले अथवा वडाले सहयोग गरेको छ कि छैन भन्ने कुरा गर्नुभयो अतिक्रमणको विषयमा।
हो,
त्यसमा हामी पहिला खहरे आमा समूहहरू मात्रै नभइकन विभिन्न आमा समूहहरूसहित खहरे आमाको समूहको सक्रियतामा हामी जुन तालको छेउमाहरू रेस्टुरेन्टहरू खुलेका छन् पहिला, हजुर पहिला त्यो जो जस्तै अब लाल पूर्जा छ, जसरी अब सरकारले तोकेको मापदण्ड अनुसार सरकारले क्षतिपूर्ति नदिएर होला, त्यसमा पनि ल तपाईँहरू जानुपर्छ भनेर हामी अगाडि गएर भत्काउने कामहरूमा पनि यो नगर्नुहोस् है भनेर सचेतना गराइयो।
अतिक्रमण जस्तै कुन ठाउँतिर भएको छ? 65 मिटर अतिक्रमण कसरी भयो त म्याडम? जस्तै सुन्नु न, त्यो उहाँहरूसँग त लाल पूर्जै छ यस विषयमा। सरकारले त म
तर पछि कार्यान्वयन हुनुको साटो त्यहाँ झन् बिल्डिङहरू होइन, अहिले पक्की घरहरू बनेको अवस्था छ। यसमा तपाईँहरू मिडिया मार्फत मुख्य सचेत गराउने र कार्यान्वयन गराउने मिडियाको ठुलो भूमिका हुन्छ।
हो
त्यसैले तपाईँहरूको यो मिडिया मार्फत हामी यो भन्न चाहन्छौँ कि यस सरकार यदि देशमा सरकार छ भने जनतालाई जुन तोकेको त्यो जग्गाको मुआब्जा दिएर फेवाताललाई तुरुन्त कति हो फेवातालको जग्गा मापदण्ड तोकेको 65 मिटर हो या 100 मिटर हो, त्यसको लागि तोकेर तुरुन्त त्यसको त्यो संरक्षणतिर लागोस् होइन सरकार।
छिन्दो होस्,
हो
होइन भने यी विभिन्न सङ्घ संस्था नारा मात्रै हुन्, आमा समूहलाई अगाडि बढाउने र आमा समूहलाई मुखमा पारेर अरू पछाडि पन्चिने काम नगरोस् भन्न चाहन्छौँ तपाईँहरूको मिडियामा।
हो। म्याडम, यहाँको कुरा मैले केही थप्न चाहेँ, जस्तै कि त्यहाँ फेवातालकै छेउमा 65 मिटर नेपाल सरकारले अब भनेको कतिौँ वर्ष भयो होइन, हामीले सुन्न पनि गइरहेका छौँ।
हजुर हजुर हजुर
र 65 मिटर बिचमा जति पनि तपाईँको घरहरू, रेस्टुरेन्टहरू, होटलहरू पर्छन्, जस्तै कि उदाहरणमा मैले त्यहाँ लगानी गरेर भनौँ न, मैले लगानी गरेर त्यहाँ मैले पनि त ब्याङ्कबाट ऋण झिकेर अथवा मेरो बाबु बज्यैको सम्पत्ति झिकेर त्यहाँ मैले लगानी गरेँ हो नि त।
हजुर हजुर।
बरु त्यो लगानी गरेका जति पनि होटल व्यवस्था तिनलाई संरक्षण गर्न मिल्दैन र भने फाल्दा मात्रै समस्या समाधान होइन नि त। तिनलाई जस्तै एउटा होइन मुआब्जा दिने अथवा केही उसमा राखेर ल तपाईँहरू योभन्दा ठुलो नबनाउनुहोस्, योभन्दा चाहिँ ठिक्क गर्नुहोस् भनेर उहाँ नेपाल सरकारको मात्रामा राखेर, जस्तै इक्जाम्पलमा एउटा रेस्टुरेन्टमा तपाईँको 10जना कर्मचारी छ भने त्यो एउटा कर्मचारी घरमा 4जना परिवार हुन्छ, हेर्नुहोस्, कोही 40जना, त्यसरी चाहिँ हरेक मान्छेको घरमा दुई पैसा घरमा पैसा गयो, कमसेकम खाने बाटो त भइरहेको छ नि, त्यो फालेर समस्या समाधान होइन।
उचित पनि लिन सक्छ।
होइन, यसको कस्तो छ भने हामी विदेश पनि भ्रमण पनि गएका छौँ। विदेशका ताल तलाई हेर्नुभयो भने त्यहाँको पानी हातमा उठाएर पिउन मिल्ने छ, कलकल छ, हजारौँजना पौडिएका छन्, एकदम राम्रो छ।
हो हो
तर हाम्रो यहाँ कस्तो छ भने हामी प्रत्येक शनिबार सरसफाइमा जान्छौँ। रेस्टुरेन्टहरूलाई तपाईँको पनि कर्मचारी पठाइदिनुहोस् भन्दा उहाँहरू झगडा गर्न आउनुहुन्छ, कतिपय त आउनुहुन्छ पनि, तर वास्ता धेरैले वास्ता गर्नुहुन्न।
हो हो ए हो।
हाम्रोमा कस्तो छ भने कमाउँ खाउँ जाउँ, एनी how पैसा कमाउ छ होइन।
मलाई मेरो व्यक्तिगत विचारमा मैले के भन्छु भने म्याडम, जस्तै कि ठिकै छ, रेस्टुरेन्टहरूले सरसफाइमा आएनन् गरेनन्, त्यो आफ्नो ठाउँमा ठिक छ होइन, त्यो होला।
हजुर
जस्तै कि अब नेपाल सरकारको मातहतमा गइसकेपछि त्यो होटल रेस्टुरेन्टहरू उहाँले जस्तै कि त्यही बराबरको कर उठाउने त्यही गऱ्यो भने नेपाल सरकारले अथवा भनौँ न स्थानीय सरकारले केही स्टाफहरू राखेर हेर्नका लागि कसले कति सरसफाइ गरे गरेन एउटा स्टाफै तलब दिएर खटाइदियो भने त त्यो पनि त समाधान हुन्छ कि भन्ने कुरा मात्रै हो। फेरि यसरी गर्न सकिन्छ कि भन्ने कुरा मात्रै हुनैपर्छ भन्ने मेरो जोड चाहिँ होइन, तर हुन्छ कि यसरी गर्न सक्यो भने त्यो विभिन्न संरचना भएका बिचरा कति कतिको लगानी त्यो फालेर समस्या समाधान होइन नि त म्याडम।
होइन नै, त्यो त सर सकिन्छ,
त्यसलाई हो त्यो अब नबनाउनु अथवा के गर्ने एउटा चाहिँ सरकारले नीति ल्याएर त्यो आफ्नो ठाउँमा गर्ला होइन, तर चाहिँ त्यसलाई संरक्षण गऱ्यो भने चाहिँ राम्रो, त्यो फाल्दै पनि समाधान होइन नि त।
नबन्दैको अवस्था जुन कुरा थियो नबन्दैको
अब ढलको कुरा भयो, फोहोरको कुरा भयो अथवा केही त्यहाँ विकृति विसङ्गति भएका छन् भने त्यसलाई संरक्षण गरिदियो भने त राम्रो हो नि त, होइन?
व्यवस्थित गर्नु पर्यो सरकारले। हजुर हजुर हो, संरक्षण गर्नु पर्यो। सरकार हाम्रो कस्तो भयो भने कापीमा लेख्ने होइन, तर काममा कार्यान्वयन भएन। कार्यान्वयन गर्नु पर्यो, पानामा मात्रै लेखेर भएन नि त होइन।
भएन कारण अब हो त्यही हो। अब फाल्ने भनेको त कति वर्ष भइसक्यो हो, तिनलाई बरु संरक्षण गर्न सक्यो भने त राम्रो हो नि।
हरेक ठाउँमा हाम्रो कार्यान्वयन भएन, त्यो भयो। हजुर हो, सरकारले कार्यान्वयनतिर अगाडि बढ्नु पर्यो।
हो हो बढ्नु पऱ्यो।
हजुर
हुन्छ, यहाँको केही अन्त्यमा केही छ त्यस्तो केही समस्याहरू?
होइन, हाम्रो त सुझाव त्यही हो।
त्यही हो।
हजुरहरूलाई अब हाम्रा आफ्ना मनमा लागेका कुराहरू जुन थिए त्यो राख्नु दिनुभएकोमा माछापुच्छ्रे एफएम परिवारलाई हामी खहरे आमा समूहको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हामीलाई यहाँ बोलाएर आफ्नो मनको कुराहरू जे होस् पोख्न दिनुभयो।
हुन्छ, हस्
यहाँ सागर गिरी बाबु लगायत सम्पूर्ण माछापुच्छ्रे एफएम परिवारलाई धेरै धेरै धन्यवाद
यहाँहरूको एफएम धन्यवाद, नमस्कार।
हुन्छ, हस् हस्, धन्यवाद।
दिन चाहन्छु।